नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरुले फेसबुक युज गर्नुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै युजफुल रहनेछ। यदि तपाईहरुले फेसबुकलाई अपडेट गर्नुभएको छैन भने फेसबुक एकाउन्टलाई अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि अब तपाईहरुले फेसबुक एकाउन्टभित्रै तपाईहरुले एउटा डेटिङको अप्सन पाउनुहुनेछ। यदि तपाईले फेसबुक फ्रेन्ड या अन्य फ्रेन्डहरूसँग तपाईहरुले डेटिङमा जान चाहनुहुन्छ भने तपाईहरुको लागि यो सेटिङ धेरै महत्त्वपूर्ण रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई आफ्नै फेसबुक एकाउन्टभित्र डेटिङको अप्सनलाई कसरी इनेबल गर्ने र तपाईहरुले नयाँ नयाँ साथीहरु या आफ्नो फेसबुक साथीहरुसँग तपाईहरु कसरी डेटिङमा जान सक्नुहुन्छ भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौँ। आफ्नो फेसबुक एकाउन्टलाई तपाईहरुले अपडेट गर्नुभएको छैन भने अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि तपाईहरुले नर्मल रूपमा फेसबुकलाई ओपन गरिदिनुहोला। अब तपाईहरुले फेसबुक युज गर्नुहुन्छ र तपाईहरुले फेसबुक एकाउन्टबाटै तपाईहरुले आफ्नो मनपसन्द साथीहरुसँग डेटिङमा जान सक्नुहुन्छ। त्यो सेटिङका लागि तपाईहरुले इनेबल गर्नका लागि माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ पेजको अलावा तलतिर गएर फ्रेन्डको माथितिर जुन डेटिङको अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर जुन हार्टको अप्सन देखाइएको छ तपाईहरुले यहाँनिर डेटिङको अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई इनेबल गर्नका लागि यसमा क्लिक गरिदिनु होला। अब तपाईहरुले यसलाई आफ्नो फेसबुक एकाउन्टभित्र इनेबल गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईहरुले आफ्नो फ्रेन्ड या अन्य फ्रेन्डहरूसँग तपाईहरुले डेटिङमा जान सक्नुहुन्छ। यसलाई इनेबल गर्नका लागि तपाईहरुले गेट स्टार्टमा क्लिक गर्नुहोला र तपाईहरुले नेक्स्ट गर्दै जानुहोला। अब तपाईहरुले यहाँनिर केटा या केटी भनेर तपाईहरुले यहाँनिर अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर सेलेक्ट गर्नुहोला। अब तपाईहरुले यति गरिसकेपछि नेक्स्ट गर्नुहोला र अब तपाईहरुले यहाँनिर आफ्नो लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ, लोकेसन गर्नुहोला र अब तपाईहरुले यहाँनिर आफ्नो मनपसन्द फोटोलाई एड गर्न सक्नुहुन्छ, जुन तपाईहरुले आफ्नो फोटोलाई यहाँनिर एड गर्नुहोला। यहाँनिर तपाईहरुले आफ्नो मनपसन्द तरिकाले आफ्नो फोटोलाई एड गर्नुहोला। यति गरिसकेपछि यसलाई सेभ गरिदिनुहोला। अब तपाईहरुले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले को फेसबुक भित्र रहेको यो सेटिङ डेटिङ प्रोफाइल यहाँनिर तपाईहरु यो देख्न सक्नुहुन्छ, डेटिङ प्रोफाइल भनेर देखाइन्छ, कन्फर्म गरिदिनु होला। फेरि यसलाई ओके गरिदिनु होला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्टभित्र यो डेटिङ एप्लिकेसन इनेबल भइसकेको छ। अब तपाईहरुले फेसबुक एकाउन्टभित्रैबाट डेटिङ एप्स या डेटिङ एकाउन्ट क्रिएट गरेर तपाईहरुले आफ्नो मनपसन्द साथीहरुसँग कुरा गर्न सक्नुहुन्छ र तपाईहरुले तिनी साथीहरुसँग डेटिङमा पनि जान सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगर्नु सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।